उहाँ जानुभयो भारतमा, तर उहाँको छोरा खरानी मात्रै भेट्नुभयो, मान्छे भेटेन।
छोरा मैले लगेँ भने त्यो भारत सरकारले खोज्नुहुन्छ कि लाने मान्छेले खोज्नुहोस्? तपाईँले भन्नु, मिडियाले पनि मलाई भन्नु, तपाईँले भन्नुहोस् मलाई। थाहा छ किन त्यो आयो भनेको त छ ग छ
घटना थाहा छ भने तपाईँले सिधै फोन गर्नु नै सक्थ्यो, यहाँ छिमेकीमा फोन गर्नै सक्थ्यो उहाँले।
थाहा थियो, तर किन थाहा छ भनौँ भने 5 तारिक घटना भएको छ भनेको छ त्यहाँ। त्यहाँ भन्दाखेरि त्यो 6 तारिक 23 गते आएको छ, दिएको हो, यही वरुण शाहले दिएको, यो वरुण शाहले दिएर म दियो, लगेको त्यसैले हो। म यति जान्दछु, तर लगेको हो,
जारी त दिनुभएको छैन?
दिएको छु मैले, कसरी दिएको छु मैले।
जारी दिनुभयो? दर्शकवृन्द, मेरो हातमा बोकिरहेको हो भने उहाँको छोरा जीवन राई चाहिँ रेल अथवा ट्रेनले टक्कर हानेर मारेको भनेर चाहिँ यहाँ भारत सरकारले चाहिँ पुष्टि गरेर फोटो समेत पठाएको छ। र उहाँ बुवाले चाहिँ को गुनासो के छ भने, बुवाको गुनासो मेरो छोरा यहीँको साथीहरूले लग्यो नेपालबाट, नेपालदेखि भारत लैसकेपछि मेरो छोरा ट्रेनले किन हानेर मारेको हो भनेर भनेन भन्ने खालको गुनासो छ। र मारिसकेपछि उहाँ जानुभयो भारतमा, तर उहाँको छोरा खरानी मात्रै भेट्नुभयो, मान्छे भेटेन। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र जीवन राई चाहिँ सुनसरी जिल्लाको यहाँ हटिया लाइन वार्ड नम्बर 6, यहाँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 हटिया लाइनमा बस्नुहुन्छ, घरै यही हो र उहाँको बुबा यहाँ सेम छ। घटना कसरी भयो भन्ने विषयमा हामी प्रस्तुत गर्नेछौँ। र यहाँ इटहरी इलाकामा पनि उहाँहरूले जाहेरी दिनुभएको छ अरे एक दुईजनालाई, र उहाँलाई खोजेको छ कि छैन के छ अनुसन्धानको लागि भनेर कुराकानी भएको छ। खासमा कसरी घटना घटेछ आउनुहोस् सुनौँ। नमस्ते बुबा।
धन्यवाद। तपाईँको मेरो सर्वदेव राई हो, इटहरी 6 हो।
हजुरको नाम?
त्यो केटा चाहिँ त्यो वरुण शाह भन्ने चाहिँ मेरो घरमा आएर सुत्थ्यो बस्थ्यो, मैले कराउँथेँ, अलिक भाङ धतुरो खाने पनि हो त्यो केटा। अनि त्यो लगेको कारणले मैले थाहा भएन। मेरो छोरा चाहिँ काठमाडौँ जान्छु भन्यो, त्योसँग जान्छु भनेको त थाहा थिएन। अनि तपाईँको यहाँनिर जोगमुनि गएर पैसा उता काम गर्ने ठाउँ चाहिँ 400 भारू पुग्ने ठाउँमा चाहिँ टिकस काटेको अरे भनेर त्यो एउटा उसको साथीले भनेको छ। अनि त्यहाँनिर त्यो 125को भाडा ठाउँमा त त्यो ठाउँको नाममा झरेर मेरो झोला छुट्यो भनेर त्यहाँ भनेर सबै बहिनीहरू गऱ्यो। म हिन्दी नजान्ने हुनाले तपाईँको मलाई शङ्का लाग्छ, त्यसैले म रेलले मारे जस्तो लाग्दैन। अनि मैले थानामा बुझाएँ, थानामा बुझाएपछि अब मैले त अब जान्दिनँ भनेपछि त्यहाँ अब तपाईँहरूले त्यो इन्सपेक्टर डिएसपी म चिन्दिनँ, मलाई उल्टै हकार्नु भयो, मलाई के भन्ने मेरो अब लास उहाँले भन्यो हामी हेर्नु मिल्दैन भने इटहरी 6को मान्छेले लगेको किन हेर्नुहुन्न, इटहरी 6 भारतमा भयो, मलाई उसले रेलले मारे पनि जे भने पनि मलाई उसले नभन्नु, हामीलाई चित्त बुझाउने लास चाहिन्थ्यो, त्यसले लगेको, हामी त त्यसलाई नै ग्यारेन्टी, म वरुण शाहलाई नै भन्छु, म वरुण शाहलाई नै भन्छु, त्यसले नभनेर त्यो 23 गते आयो, 5 तारिक उहीँनिर छ, 5 तारिकको 8 बजीभित्रमा यहाँको पुलिसले, उहाँको इन्डियाको पुलिसले भनेको छ, लेखेको पनि त्यस्तै छ, रेलले हानेको नम्बर पनि मिलाएको छ यिनीहरूले।
कहाँ इटहरीको इन्सपेक्टर डेस्कले
अनि यो मान्छे जोगमुनीमा पैसा कसरी निकाल्यो इन्डियादेखि त्यत्रो 400 भारू भने काम गरेर मेरो छोरालाई फकाई ललाइ गरेर लगेको हो त्यसले। सुत्नु बस्नुमा मैले खेद्थेँ यहाँनिर, आफ्नो घरमा बस अर्का घरमा नआइज भनेर त्यो वरुण शाहलाई भन्थेँ। अनि सबै कुरामा मलाई अति मेरो गाडीले रेलले हाने जस्तो बनाएर, रेलले हान्यो भने पनि मलाई भनेन। गुनासो सबभन्दा ठुलो, सबभन्दा गुनासो रेलले हान्यो, मलाई घरमा भनेन, मैले न लास ल्याउनु पाएँ न खरानी पोलेर आयो, उहाँ भन्यो छलाइदिउँ जलाइदिउँ भन्यो, त्यसैले बयान दियो।
सबैभन्दा ठुलो गुनासो के हो तपाईँको?
अनि उहाँ लेखिदियो त्यो ठाउँमा पुगेको हो म, यहाँको डिएसपी हो कि इन्सपेक्टरले मलाई पठाएको, आफ्नो आफ्नो म बुढो मान्छे जाँदिनँ भनेर भन्दाखेरि पनि तपाईँको छोरा खोज्नु मिलेर जानु भन्दाखेरि आफ्नो आफ्नो भाडामा गएको हो। अनि जाँदाखेरि तपाईँकोमा आउँदाखेरि मैले त्यो बुझाएँ, अनि थाना बुझाएपछि अहिले हामी हेर्नु मिल्दैन उहाँको कानुन भनेपछि लाने मान्छेले त भन्नुपर्छ नि, नेपालमा कानुन छैन भने हामी माथि गृहमन्त्रीसम्म पुग्छौँ। अनि सबै हामी सुदन गुरुङलाई पनि हामी आग्रह गर्नु चाहे, मैले मेरो छोरा लगेर जेन विपत्ता पारिदियो, भारतमा मारिदियो भनेर रेलले भनेर मलाई पठाइदियो, म हिन्दी जान्दिनँ।
अहिले सुदन गुरुङ छ गृहमन्त्री होइन?
सुदन गुरुङजी गृहमन्त्री, अर्को भनेको अब हाम्रो यहाँको अब तपाईँ एउटा के भन्छ हर्क साम्पाङजी पनि एउटा संसदमा पुग्नुभयो, हामी पनि खोटाङ दिक्ते जिल्लाको हो, उहाँलाई पनि मैले सुझाव गरेँ, तपाईँले पनि निर्णय गर्नुहोला।
अर्को प्रधानमन्त्री बालेन शाहले पनि यस्तो यस्तो प्रुफ भनेको यस्तो बेचबिखन हुने कार्यक्रम होला, बेचबिखन गरेर इन्डियामा कति बिकेको छ, कति के छ मिलाएको छ। मलाई लाग्छ त्यसले पैसा जोगमुनीमा कसरी निकाल्यो त? 6000 भारू निकालेर उहाँको मालिकले पठाएको छ। त्यो कुरोहरू तपाईँहरूले निर्भर गरेर यहाँको डिएसपीले पनि मलाई छानबिन नगरिसम्म त्यो जति हामीले लिएर दिएको मान्छेलाई छानबिन नगरिसम्म त्यहाँनिर थुनेर राख्नुपर्छ, आग्रह गर्नुपर्छ। हाम्रो सामुन्ने नभएदेखि फाँसीको सजाय हुनुपर्छ। किन हामीले आमाबाउले रुएर बनाएर छोराछोरी गुमाउनु भनेको मामुली कुरा होइन जस्तो लाग्छ। मिडियाकर्मीहरूलाई मैले गल्ती बोलेँ होला, कुनै कुरा मेरो छोराको पनि गल्ती होला, तर लाने मान्छेको त हामी जिम्मेवारी रेस्न चाहन्छौँ। हामी सबैलाई जिम्मेवारी
जस्तै भारतमा लिएर जाने मान्छेले रेलले हाने तापनि
भन्नुपर्छ।
बुबा अब सधैँ तपाईँको घरमा आउने रहेछ, बुबा तपाईँको छोरा रेलले हान्यो आउनुहोस् होइन भन्नु पर्थ्यो।
भनेन मलाई,
तर नचिनेको भए त जो तपाईँको घर नचिनेको भए त अब के थाहा, तपाईँको घर सधैँ आउने मान्छे,
घर करे पसेको मान्छे हो, भाडामा बस्ने हो। यहाँ राजकुमार शाह भन्ने आलुवालाको घरमा बस्थ्यो। त्यसले अब त्यो कुरोहरू धेरै गरिराख्नु पर्दैन, त्यो भोलि व्याख्याहरू गर्छु म। तर मलाई तुरुन्तको तुरुन्त त्यो मान्छेहरू छोडिदियो भनेर मैले यहाँनिर अरू मान्छेले सुनेको छु, तुरुन्तै पक्राउ परेको हो। बालेन शाहलाई पनि आग्रह गरेँ, हाम्रो हर्क साङपाङ बनानीले पनि धरानमा बस्नेले पनि गरेँ, हाम्रो पनि यता भरतपुर खोटाङतिरै घर हो। यो मैले अन्यायमा परेँ, तपाईँहरूले बुझिदिनु होला, गृहमन्त्रीसम्म पुगेको हुनुपर्छ। यो मैले मिडिया लगाएको छु, म घरमा अहिले रुँदै बोलेको छु। मैले यहाँनिर म बुढो मान्छे गएँ, मलाई नभने मेरो छोरा मारो, रेलले मारो, गाडीले किचाएर मारो, तर मलाई भनेन यिनीहरूले। त्यो 5 तारिक मेरो छोरा घटना भएको अरे, त्यो 6 तारिक आयो, 23 गते आयो, 23 आयो, मैले 24 गते यहाँ म थानामा आएँ। मैले 23 गते जाँदा मेरो निवेदन नलिएको पनि हो, मेरो छोरा हरायो, फलानाले झोला ल्यायो भनेर भन्दा पनि मलाई भोलि आउनु भनेर यहाँ थानामा मलाई गुनासो छ। तपाईँहरूले मेरो गुनासो हेरेको पनि छैन खासमा भनेको। म एउटा मिडिया गरेर मैले टोलदेखि जाँदाखेरि हामी हेर्नु मिल्दैन भनेर, दुबी घटना हेर्नु मिल्दैन भनेर यहाँको छले लगेको मान्छे घटना त मरो बाँचो ततै थतै छलफल हुनुपर्ने भने मैले म सर्वदेव राई बोल्दैछु। इन्सपेक्टर साहेब, तपाईँ यो इटहरीको तपाईँ परीक्षण भएपछि तपाईँले दुधको दुध पानीको पानी गर्नुहोस्, अनि तपाईँले धन्यवाद पाउनुहुन्छ। न हामी पनि धेरै मिडियाकर्मीहरूले यसरी दुःख पाएर हामी रुएको आँसु त्यो लाने मान्छेले हामीलाई कि लास चाहियो साथ दिनु, तपाईँले हकार्नु भयो मलाई होइन। मैले भने इटहरीको घटना हो, किन हेर्नु हुँदैन, मेरो छोरा त फकाएर लगेको, अब काम गर्नु।
लाने पनि इटरीको,
लाने पनि इटहरीको, इटहरी छकै हो मान्छे, मान्छे इटहरी हो, एउटै करेसम त्यो भाडामा बस्थ्यो भने पनि त्यो आलुवाला भनेपछि मेरो हाम्रो घर जोडिएको छ, जोडिएको कारणले हामीले भन्छौँ किन इन्डियामा मऱ्यो भने भन्नुपर्छ।
मर्ने पनि इटरीको हो।
हामीले लास ल्याउँदा पनि त हाम्रो चित्त बुझ्छ, हामी चित्त बुझ्दैन, हामी थाना पनि घेर्नु सम्भावना छ, हामी घेर्छौँ पनि, बुझ्नुभयो। तपाईँले किन छोड्नुभयो भनेर किन सुन्दैछौँ, छोडो छोडेन हामीले बोलाएर, हामी गाउँलेलाई बोलाएर तपाईँले त्यहाँ हाम्रो भारतदेखि जब के के छ भारतको नियम पनि हो, सरकारी नियममा म उसले भारत सरकार बोलिसकेपछि मात्रै हामी यो शान्ति मिल्छ। यहाँ हाम्रो पत्रकारदेखि लिएर यहाँ सबै साथीभाइलाई हामीले आग्रह गर्छौँ होइन। मेरो भन्नुमा गल्ती भयो, मैले आँसुको धारामा म यत्ना शोकमा मेरो छोरो 22 वर्षको डुबाउनु पर्दाखेरि तपाईँहरूले कस्तो पीडा होला, त्यो लाने मान्छेले मलाई भनिदिएको भए भने मेरो मन शान्ति हुन्थ्यो। पत्रकार मित्रहरू तपाईँहरूले बुझिदिनु होला, तपाईँहरूले मलाई प्रश्न, तपाईँहरूको छोरा मैले लगेँ भने त्यो भारत सरकारले खोज्नुहुन्छ कि लाने मान्छेले खोज्नुहोस्, तपाईँले भन्नु, मिडियाले पनि मलाई भन्नु, तपाईँले भन्नुहोस् मलाई, तपाईँले मलाई खोज्नुहुन्छ नि होइन। मैले लान्छु तपाईँको छोरा भने मरो बाँचो मैले भन्दा तपाईँको चित्त बुझ्छ त, गयो मेरो छोरा गयो लु ठिक छ। तर तपाईँ पत्रकार मित्रहरूलाई म यो आग्रह गरेँ होइन। मैले आँसुको धारामा म यहाँ डुबिराखेर बसेको छु, मेरो छोरा 22 वर्षको गुमाउनु पर्दा कस्तो भयो होला, 23 लाग्यो आजदेखि होला होइन, त्यो अर्कै कुरा हो।
22 देखि 23 वर्ष पुग्नुपर्छ।
तर मैले भने अब धेरै कुरा तपाईँलाई मैले बिहा गरेको थिएन, अब त्यस्तै हो, अब त्यस्तै बस्थ्यो पढ्थ्यो कता लु।
बिहा गर्नुभएको थिएन? दर्शकबिन, यो भिडियो धेरै सेयर गरिदिनु होला।
अब मैले
यहाँ चाहिँ के उहाँको बुवाको गुनासो छ भने लाने मान्छेहरूले कम्तीमा नि रेलले हान्यो भनेर उहाँलाई खबर गरेन र उहाँ भारत पुग्दाखेरि छोरा भारतकै प्रहरीले जलाएर खरानी बनाएर यो खालको चाहिँ होइन, यो
त्यो वरुणले नै बयान गरेको, यो जुन लाने मान्छेले नै बयान गरेको,
युवराज पनि छ त युवराज।
यो पनि थियो, यो वरुणले लगेको, यो रुवा त्यसलाई पनि भाडा दुइटैलाई पिटाएर लगेको हो, युवराजलाई पनि भाडा त्यसले नै लगाइदिएको हो। लाने त यो मालिक यहाँ त मालिक फेरि जोगमुनीदेखि अर्को भयो, जोगमुनी पैसा लगाइदिने अर्को भयो, बुझ्नु नि तपाईँ।
अहिले भारत यति म चाहिँ यति भन्छु, यो भिडियो सुदन गुरुङ अहिले नयाँ युवा गृहमन्त्री आउनुभएको छ। भारत यहाँनिर काँक्रीभित्ता यता विराटनगरदेखि छिर्ने जुन नाका छ, अहिले बालबालिका पनि अनायासै छिराइएको छ, त्यो कडाइ होस्।
किनभने योभन्दा 7 वर्ष अगाडि पनि मैले मिडियामा भनेको थिएँ, त्यो चाहिँ अर्काको नागरिकता होइन देखाएर पनि मान्छे छिरेको छ, तर यो नागरिकता यहाँ छ, कसरी चाहिँ उहाँहरू छिर्यो त भारत? यो नागरिकता यतै थियो कि यो नागरिकता कहाँ थियो?
बस्नु नागरिकता यतै थियो, यहीँ थियो,
यहीँ थियो। यो नागरिकता हुँदा हुँदा कसरी छिर्यो त? तपाईँको छोराको लाइसेन्स थियो,
लाइसेन्स पनि थिएन, त्यतिकै त्यसले लगेको नि।
कसरी चाहिँ छिर्यो त मान्छे भारत?
खोइ कसरी लगेको,
नागरिकता बिना त भारतै छिर्दैन। यो चाहिँ एकदम संवेदनशील कुरा हो। यो चाहिँ प्रहरीहरूले पनि राम्रोसँग यो भिडियोलाई हेर्नुहोस्, काँक्रेभित्रको डिएसपी साहबले पनि हेर्दै हुनुहुन्छ भने यो मृतक जीवन राई चाहिँ को नागरिकता यहीँ घरमा छ, कसरी भारत छिर्यो त? ल, नागरिकता बिना त भारत छिर्नु पाइँदैन हो। यस्तो कुराको ख्याल गर्ने नै प्रहरी हुन्छन्। यदि प्रहरीले नै ख्याल गरेन भने को दुर्घटना अहिले घट्यो है। त्यस कारणले हाम्रो एउटा नेपालको हुनार युवा यहाँदेखि एकजना रेलले हान्यो भनेर आएको छ भने लाने मान्छेको चाहिँ उहाँले भन्नु खोजेको, बुवाले भन्नु खोजेको लाने मान्छेको चाहिँ अनुसन्धान हुनु पर्यो। उहाँहरूले मार्यो भनेको होइन, अनुसन्धान हुनु पर्यो,
जन्म कैद हुनु पर्यो, अनुसार हो र जन्म कैद भएर यो फसेला नभए हामी छोड्दैनौँ नि यसलाई।
त्यस्तो भन्नु खोजेको उहाँले। त्यस कारणले यो निकै अचम्म खालको छ हाम्रो चाहिँ होइन, कानुन नियम कानुन निकै अचम्म खालको छ। खासमा भारतमा त अझै मैले भन्छु पासपोर्ट सिस्टम लगाउनुहोस् अनि मात्रै तह लाग्छ, अनि मात्रै, नत्र भने अहिलेको बालबच्चाहरू खालि इन्डियातिर छिर्ने, त्यतै कति हत्या भएको छ, कति के भएको छ, आमा बाउको रुवाबासी नेपालमा भएको छ भने यो कुरालाई ध्यान दिने कि नदिने? तपाईँ माथि गृहमन्त्री भएर माथिको मात्रै हेर्ने होइन, तल ग्राउन्ड लेभलकोसम्म हेर्ने हो होइन। ग्राउन्ड लेभलसम्म हेर्नु भने अनि मात्रै त्यसको सबै कुराहरू ह्यान्डलमा हुन्छ, नत्र भने अनायासै यस्तो बच्चाहरू मर्ने क्रम त पहिलादेखि नै थियो, अहिले त झन् साह्रो बढिरहेछ। त्यस कारणले यो भिडियो सेयर गर्नुहोस्। अन्तमा तपाईँको गुनासो त पोख्नुभयो होइन, तपाईँको हुनार छोरा 23 वर्षको गुमाउनु भयो, अविवाहित होइन, यहीँ छ कुरो। अब अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँको यो इन्डियाले जहिले छानबिन गर्दैन, निगरानीमा राखेर हुँदैन, त्यहाँ थुनेकै हुनु पर्यो। जहिले भारत सरकारले हामीलाई उनीहरूको होला नि त, सरकारी नियम हो, सरकारीमा त्यतिकै मारेर त्यतिकै मारेको मारेको त गर्दैन होला। अब मैले रुएर पनि छोरा त पाउँदिनँ। भारत सरकारले त जे नियम अनुसार त उ गर्छ नि त, जे गर्छ बिमाबाट होला, त्यो एउटा रिक्साले पनि गाडीले हान्यो भने पनि त फालाफिली हुन्छ, त्यो पनि हुन्छ, दबाई पानी गर्ने कुरा हुन्छ, सबै हुन्छ, मलमपट्टि लाउने कुराहरू हुन्छ। उसले नगरिन्जेलसम्म त
यो यस्तो हो, भारत सरकारले उहाँको आधार कार्ड बिना गर्दैन, यो त नेपाली आइडेन्टिटी कार्ड हो। तपाईँको छोरा सबैभन्दा पहिलो कुरो यहाँनिर मिस्टेकै के भन्छ भने तपाईँको छोराको नागरिकता तपाईँको हातमा छ, कसरी भारत छिरो त?
कसरी छिर्यो त्यो कुरो, कसरी छिरायो त्यो
यो त नेपाल प्रहरीहरूले नाकामा राम्रोसँग चेकजाँच गर्नुपर्छ है पर्दैन?
अब त्यो उनीहरूले मिलाउने कुरो, भारत सरकार नेपाल सरकारले मिलाउने कुराहरू हो, म त भन्छु होइन। र मेरो भनाइ चाहिँ जुन चाहिँ लाने मान्छेले नभनिदिएको हो, वरुण शाह नै हो, अर्को लाने मान्छेको पनि त्यो सुजन केदाती भन्ने पनि होइन, त्यसले नै भाडा लगाएर जोगुनीदेखि पैसा झिके गरे 6000, 6000 लिएर त्यो पुग्ने काम गर्ने ठाउँमा 4000 रुपियाँ लाग्ने अरे, भरे 125 रुपियाँ ठाउँमा चाहिँ दुर्घटना भयो भनौँ। त्यो कहाँ गयो? त्यो 5 गते 5 तारिक त्यो दिनभरि त्यहीँ बसेको छ, त्यही रेल स्टेसनमै बसेको छ। त्यसले किन भनेन, तर त्यसले पुरा सबै घटना थाहा छ। किन त्यो आयो भनेको त
घटना थाहा छ भने तपाईँले सिधै फोन गर्नु नै सक्थ्यो, नत्र यहाँ छिमेकीमा फोन गर्नु नै सक्थ्यो उहाँले।
थाहा थियो, तर किन थाहा छ भनौँ भने 5 तारिक घटना भएको छ भनेको छ त्यहाँ। त्यहाँ भन्दाखेरि त्यो 6 तारिक 23 गते आएको छ। 23 गते तपाईँको मङ्गलबार सोमबार परेको छ, शनिबार गएको हो, आइतबारको 8 बजीभित्रमा घटना भएको भनेको छ उहाँ इन्डियामा। यसले नै बयान दिएको हो, यही वरुण शाहले दिएको, यो वरुण शाहले दिएर म दियो, लगेको त्यसैले हो। म यति जान्दछु, तपाईँहरूले यो गृहमन्त्रीसम्म पुगेको होस्। अनि हामी
त्यसले अनि लो यो त त्यो बयान होइन, अब यो त इन्डियामा बयान दिएको हेर्नुहोस्।
त्यसले दिएको बयानमा इन्डिया
अब म के भन्छु भने यहाँ इटहरी सुनसरी जिल्ला यहाँ चाहिँ इटहरीका डिएसपी साहबलाई के भन्छ भने डिएसपी साहबसँग हाम्रो राम्रो समन्वय पनि छ, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अब वरुण शाहलाई यो चाहिँ इन्डियाको भयो, यही अनुसारले चाहिँ अब वरुण शाहलाई यहाँ चाहिँ अनुसन्धानमा ल्याउनु पर्यो भन्ने खालको उहाँको छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै नै उहाँको जाहेरी इटहरी इलाकामा परेकै छ। त्यो कारणले पक्कै पनि तपाईँले
कि जाहेरी दिनुपर्छ भने तपाईँले बोलाउनुहोस्, हामी जाहेरी दिन्छु, कसरी दिनुपर्ने मैले भनेको छु। त्यसले फसाएर लगेको हो,
जाहेरी त दिनुभएको छैन, जाहेरी लिनुभयो, दर्ता गर्नुभयो,
दिएको छु मैले, कसरी दिएको छु मैले, दर्ता गरो गरेन त्यो चाहिँ थाहा भएको छैन मलाई, खोज्नु पठाइदियो होइन।
खोज्नु दर्ता गऱ्यो गरेन त्यो मलाई थाहा छैन, तर मैले दिएर उसले खोज्ने जानेसम्म भनेर दुईवटा दिइपठाएको थियो, मैले दिएको थिएँ।
दर्ता हुन्छ नि त, दर्ता हुन्छ।
अब मेरो लास चाहियो साथ चाहियो भन्दै म गएको हो। गर्दाखेरि यो ठाडो उजुरी के के भन्ने र सम्झाइ गरेर चाहिँ उतातिर एउटा वकिलले लेखिदिएको थियो, 200 पैसा लिएको थियो, त्यो मलाई थाहा भएन। तर मेरो जीवन राई भनेर मैले लेखेकै छु होइन, यति वर्ष उति वर्ष 22 वर्षै भनेर लेखे जस्तो लाग्छ। मेरो छोरा हो, खुद त्यसले लगेको हो। तर त्यसले नभनेपछि यो 22 गते चाहिँ तपाईँको 5 तारिकबाट छ। 5 तारिक हुँदाखेरि त्यो वरुण शाह चाहिँ उहीँ छ। ऊ 23 मात्रै आयो, 6 तारिक मात्रै आयो। 23 गते पनि म बेलुका गएर उजुर लागेन। 24 गते कागज बनाएर पठाउने समय आफ्नो आफ्नो खर्च भएर हामी गयौँ। जाँदाखेरि मैले फोटो बनाएँ, सबै कुरो बनाएर फोटो टाल्दाखेरि मान्छे मर्गेर भन्यो। त्यहाँ बजारमा थाहा छैन, बजारमा एउटा मान्छे मरेको मान्छेले बजारमा थाहा हुन्छ नि त होइन, एउटा के यो चोकमा मऱ्यो भने सबै थाहा हुन्छ नि त। तर दिनभरि त्यो 5 तारिक दिन दिनभरि बसेको छ त्यो वरुण शाह त्यहाँ। वरुण शाह त्यहाँनिर देखा परेको छैन त्यहाँ भन्नेको मतलबले।
ल ठिकै छ। यहाँ कुरा सबै कुरा तपाईँको गुनासो हामीले राखेको छौँ जस्तो त्यस्तै
यो मलाई साह्रो गुनासो छ। बालेन शाहलाई पनि मैले राखेँ। सबभन्दा त हर्क साम्पाङजीले मेरो धेरै दुःख भएको छ। हामी भरतपुर जिल्लाको मान्छे हो, खोटाङ जिल्लाको मान्छे हो।
होइन। यो हेर्ने भनेको गृहमन्त्री सुदन गुरुङले, हर्क साम्पाङले हेर्दैन।
सुजन गुरुङले तुरुन्तको तुरुन्त हामीलाई सीमा बारेमा अब हाम्रो जेन 22 वर्षको गुमाउनु पर्यो।
यो
गृहमन्त्रीज्यू तपाईँलाई म धेरै आग्रह गरेँ, मैले यहाँ न्याय पाएँ जस्तो लागेन मलाई। मलाई त के जाति पोस्टमार्टम रिपोर्ट आएसम्म हामी निगरानीमा राख्छौँ भने, तर त्यो मेरो हिसाबले मेरो छोरा जसरी माऱ्यो त्यसै गरी नै हामी त्यसै गर्नु पनि गर्नु सक्छौँ। हामी राई लिम्बू हो कि हामी सोझो मान्छे, हामी जान्दैन। म त्यसले नै यो बयान दिएको कागजहरू पनि हेर्नु। गृहमन्त्रीज्यू उसैले लेखेर, उसैले म हिन्दी नजान्ने मान्छेलाई उसैले लगेर मेरो छोराको फोटो पनि हेर्नुहोस्। गृहमन्त्रीज्यू तपाईँ युवक हुनुहुन्छ, तपाईँ गर्नुहोस्, हामी सहयोग गर्छौँ। तर हाम्रो यसरी हामी रुएर आमाबाउलाई नभनेको कारणले हामी यहाँसम्म पुग्दैछौँ, हामी अल्चलमा परेको छौँ। ठिकै छ, हामीले मान्यौँ त लगो मारो रेलले मारो भन्नु, तर इन्डियाको पनि सिस्टम हो र, तर त्यो इन्डियाको सिस्टममा छला हाम्रो नियम नपाइन्जेसम्म लु है इन्डियाले पुष्टि गर्यो रेलले मारो, त्यहाँको क्षतिपूर्ति होला के होला, यतिसम्म गृहमन्त्रीज्यूलाई म आग्रह गरेँ। मिडिया सहकर्मीलाई पनि मैले आग्रह गरेँ। यहाँको इटहरीको प्रहरीहरू सबै मैले प्रशासनहरूलाई पनि मैले आग्रह गरेँ।
यहाँ इटहरीको प्रहरीहरूलाई, प्रशासनहरूलाई।
तपाईँहरूलाई पनि प्रहरी इन्सपेक्टर भयो होला, सबैजनालाई म के भन्छु भने मैले चाहिँ जानेको छु मेरो छोरा मऱ्यो, तर तपाईँहरूको यो इटहरी छको भने इटहरी छको प्रहरी मित्रहरूलाई म सबैहरूलाई म चिन्छु, मैले पनि चिन्नुहुन्छु होला, तर म बोल्नु जानिनँ होला। म अहिले पनि आँसुको धारामा छु। मेरो छोरा गुमाउँदा तपाईँहरूले लाने मान्छेलाई खोज्नुहुन्छ, खोज्नु हुँदैन। उसलाई इन्डियादेखि जब फोसेला हुँदैन हाम्रो इन्डियाले भोला बिमादेखि एउटा गाडीले हान्यो भने पनि त एउटा क्षतिपूर्ति छ नि। यो त सत्य कुरो हो, हामी गएर हेरेर आएको। यो वरुण शाहले नै लेखेको कागज हेर्नु होला, तपाईँहरूले देख्नुभयो सबै पत्रकार मित्रहरू, मैले बोलेको होइन, यो सबै यो लाने मान्छेकै काम हो। मैले त जान्दिनँ हिन्दी, अस्ति पनि भने तपाईँहरूलाई यो मैले हो यो यस्तो गरेर नेपाल जान आएँ, आपका के अब तपाईँहरूले के भन्नुभयो भिडियो के पऱ्यो पोस्टमा आएर मात्रै हेर्ने भने पोस्टमार्टम महिना दिनमा आउँछ भने तपाईँहरूको खोज्ने काम हो। खोजेर मलाई तुरुन्तै के कसो गर्नुहुन्छ तपाईँहरूले, मलाई कसरी मेरो चित्त बुझ्छ। भारत सरकारले पनि त्यो लाटो हुँदैन, त्यत्रो करुङ करुङ चलाउने मान्छेले पनि अर्काको जेन गाडीले हानिदियो भने त्यसै दबायो यिनीहरूले त।
ल है, ल यति नै मैले राखेँ है त तपाईँको कुरा।
त्यो कुरो हो। लो राखेँ तपाईँलाई पनि लो, अब मेरो यति गरिदिनु सहयोग गरिदिनु होला।
हस् हस् हस्।
फेरि पनि तपाईँलाई म मेरो कानुन पाइनँ भने फेरि पनि तपाईँलाई आह्वान गर्छु।